तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यदि ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। होला सो। सर्वप्रथम शरणगमन र चित्तोत्पात गरी अनि नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक किशन युचुको तर्फबाट र समाजको तर्फबाट र त्यसै गरी एनबीटीभीका सम्पूर्ण टिमको तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि नमस्कार, टासी देले, शुभ मङ्गल व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी निरन्तर रूपले जुन बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भने त्यसको अनि 12औं विषयमा बौद्ध धर्मको ध्यान साधनाको विषयमा हामी निरन्तर रूपले जानेछौँ। 12औं विषय भनौँ, 12औं शीर्षक, त्यसमा चाहिँ भित्र अनि तीनवटा जुन शीर्षक छुटाएको छ, ध्यान साधना गर्नको लागि कल्याण मित्रको आवश्यकता छ कि छैन भनेर त्यो सम्बन्धी गइसकेको हो। अब हामी कहाँ पुगेको छौँ भन्दाखेरि अस्ति दोस्रो वास्तविक बौद्ध धर्मको ध्यान साधना सम्बन्धी प्रश्न उत्तर भनेर हामी यहाँ पुगेका छौँ। अब त्यसमा चाहिँ प्रश्न नम्बर 20 मा पुगेका छौँ। पेज नम्बर गर्दाखेरि 150 पेज नम्बर। त्यसमा अस्ति चाहिँ गएकोमा चाहिँ बौद्ध साधना अभ्यासको स्रोत तथा साधना अभ्यास के कारणले महत्त्वपूर्ण होला भनेर यो सम्बन्धी प्रश्न उत्तर भएको थियो। अब आज चाहिँ 20औं प्रश्न चाहिँ बौद्ध ध्यान साधनाको संक्षिप्त परिचय कस्तो होला भनेर। हाम्रो सामान्य ध्यान साधनाको विषयमा धेरै हुन्छ, तर पनि बौद्ध धर्म सम्बन्धी बौद्ध धर्ममा चाहिँ ध्यान भनेको चाहिँ ध्यान साधना भने चाहिँ कस्तोले अनि बुझ्नुपर्छ भन्ने त्यो हो। अब त्यसमा चाहिँ संक्षेपमा भन्ने हो भने ध्यान भन्नाले चित्त कुशल आलम्बनमा बारम्बार राखी आलम्बन आकारलाई पालपोषण गर्नुलाई भनिन्छ भनेर। अब यो चाहिँ छोटकरीमा ध्यानको परिभाषा भनौँ, ध्यानको अर्थ भनौँ, त्यो चाहिँ यो चित्त कुशल आलम्बनमा भनेर। हुन त मन चाहिँ जुन आलम्बनमा जुन विषयमाथि राखे पनि हुन्छ, तर पनि यहाँ विशेष गरेर मन चाहिँ एउटा कुशलको एउटा विषयमाथि, जस्तो कि माया दयाको विषयमा, भगवान बुद्धको प्रतीक यसरी अनि विचार गर्ने, त्यसको विषय, त्यसको माथि आलम्बन भनौँ, त्यो माथि मन राख्ने, त्यसै गरेर शरणगमन, चार आर्य सत्य भनेर त्यसो धेरै छ। अब जे होस् एउटा कुशल चित्तमाथि मन राखेर त्यो जहाँ मन राखेको छ त्यो विषयमाथि मनलाई बारम्बार अनि त्यसमाथि याद दिलाउने भनौँ, त्यसलाई अनि राख्ने हो। त्यस्तोले चाहिँ के भन्छ भन्दाखेरि ध्यान भनेको त्यो। त्यसको कारणले गर्दाखेरि हाम्रो बौद्ध धर्ममा चाहिँ ध्यान गर्ने मन चाहिँ कुन हो त भन्दाखेरि हाम्रो चैतसिकमा चाहिँ 51 प्रकारको चैतसिकहरू हुन्छन्। अब त्यसमा चाहिँ एउटा चाहिँ याद भनौँ, स्मरण भन्छ, स्मरण र अनि सम्प्रज्ञान, त्यो दुईले चाहिँ अनि ध्यान गर्छ। ध्यान गर्ने मूल चाहिँ यो दुई चैतसिक भनौँ, त्यो दुई मन चाहिँ भनिन्छ। अब त्यसको उदाहरणमा राख्दाखेरि जस्तो कि एउटा म एउटा उदाहरण राख्छु।
तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा बाँदर छ। त्यो बाँदरलाई अनि यहाँ पछाडि उहाँको पछाडि एउटा खम्बा छ। अनि त्यो बाँदर चाहिँ खम्बामा यसरी राख्नको लागि चाहिँ भयो, यसरी राख्न, यो बाँधेर राख्नको लागि चाहिँ यो बिचमा चाहिँ डोरी छ, फलामको डोरी राखेको छ है, चेन राखेको छ। यहाँ मुनि एउटा पुलिस एउटा जस्तो एउटाले चाहिँ एउटा चोरलाई अनि लखड्दै, अब समात्न भनौँ, एउटा लखड्दै गइरहेको छ त्यो। अब त्यसले गर्दाखेरि यो बाँदर चाहिँ के को प्रतीक हो भन्दाखेरि बाँदर चाहिँ हाम्रो मन, जुन बाँदर जस्तो मन कता कता जाने जुन मन छ नि त, हो त्यो मन चाहिँ हो। यो मनलाई चाहिँ अब कहाँ राख्नुपर्छ भन्दाखेरि खम्बा चाहिँ के हो त? कुशलको आलम्बन अथवा कुशलको विषय चाहिँ यो खम्बा जस्तो हो। त्यसैले यो बाँदर चाहिँ खम्बामा बाँधेर राखेको जस्तै गरेर हाम्रो बाँदर जस्तो मन चाहिँ अनि खम्बा जस्तो कुशलको विषयमा चाहिँ राख्नुपर्छ। अब त्यो राख्नको लागि बाँदरले खम्बामा यसरी राख्ने चाहिँ कसले गर्छ भन्दाखेरि यो बिचको डोरीले गर्छ। हो त्यो डोरी जस्तो चाहिँ के हो त भन्दाखेरि हाम्रो याद स्मरण त्यो। त्यसो कारणले बाँदर जस्तो हाम्रो मनलाई खम्बा जस्तो अनि कुशलको विषयमाथि अनि डोरी जस्तो स्मरणले अनि त्यहाँ बाँधेर चाहिँ राख्नुपर्छ भन्ने त्यो। त्यसो कारणले गर्दाखेरि जति याद राम्रो हुन्छ त्यो यादले चाहिँ स्मरण शक्तिद्वारा चाहिँ हाम्रो मन चाहिँ कुशलको मनमाथि यसरी राख्न सक्छ। जस्तै कि बुद्धको प्रतीक एउटा बुद्धको प्रतिमा एउटा माथि मन राख्ने हो भनेदेखि यसरी विचार गर्दाखेरि मन ठ्याक्कै हाम्रो निधारको अगाडि ठ्याक्कै एउटा अनि बुद्धको प्रतिमा एउटा सोचेर चाहिँ त्यो माथि मन यसरी राख्दाखेरि अनि कसले उ गर्छ भन्दाखेरि स्मरणले, यादले चाहिँ हाम्रो मन चाहिँ त्यहाँ ठ्याक्कै राख्न सक्छ। अब यस्तो गर्ने क्रममा चाहिँ कहिले कहिले बाहिरबाट पिपी पप त्यस्तो हवाईजहाज उडेको त्यस्तो यस्तो आवाजहरू अनि कुकुर भोकेको जस्तो त्यस्तो आवाज आउने बेलामा चाहिँ हाम्रो मन चाहिँ के हुन्छ भन्दाखेरि फेरि त्यो बाँदर जस्तो मन चाहिँ डोरी अनि के भन्छ डोरी चाहिँ फुटेर भनौँ, डोरी अनि छुटेर चाहिँ अनि अर्कोतिर भागेको जस्तो हुन्छ। हो त्यति बेला चाहिँ के गर्नुपर्छ कि हाम्रो मनमा फेरि एउटा गुण, एउटा चैतसिक हुन्छ, त्यसलाई सम्प्रज्ञान भन्छ। सम्प्रज्ञान भनेको यो पुलिस जस्तो, यो पुलिसले चाहिँ चोरलाई लखड्दै रहेछ नि त, त्यही जस्तो गरेर हाम्रो मन चाहिँ ठ्याक्कै खम्ब जस्तो कुशलको मनमा राख्ने बेलामा हाम्रो मन यता कतै गयो भनेदेखि तुरुन्तै यो सम्प्रज्ञानले चाहिँ थाहा भएर अनि हाम्रो मन जुन कहाँ गयो भनेदेखि अर्को ठाउँतिर भागेर गयो। त्यसो कारणले चोर जस्तो भागेर गएकोलाई फेरि सम्प्रज्ञानले तानेर चाहिँ त्यहाँ माथि राख्नुपर्छ। त्यसो कारणले यो उदाहरण एउटा हो है, यो हो या हो। त्यसले गर्दाखेरि मनमा म ध्यान बस्छु भन्दाखेरि केही पनि नसोचेर खालि मनमा यसरी बस्यो भनेदेखि त्यसले चाहिँ याददाश्त कमजोर बनाउँछ कहिले कहिले है। फेरि मनमा ध्यान बस्छु भनेर बुद्धको प्रतिमामाथि मन राखेर यसो मन बस्दै गर्दाखेरि फेरि ओहो त्यो त भएन, म तारा देवीको माथि राख्छु, फेरि तारा देवी त्यो चेन्ज गर्ने, ओ भएन फेरि चेरेसिक लिएर आउँछु। हो त्यस्तो गऱ्यो भनेदेखि हाम्रो मन चाहिँ धेरै चञ्चल हुन्छ, फेरि त्यसले एउटा त्यो एउटा दोष हो। त्यसो कारणले गर्दाखेरि मन अनि यसरी ध्यानमा बस्ने बेलामा चाहिँ मन कुशलको माथि ठ्याक्कै त्यो राख्ने, त्यो राख्ने बेलामा चाहिँ पहिला बुद्धको मूर्ति कस्तो रहेछ भनेर राम्ररीसँग दर्शन गरेर, दर्शन गरेको जुन एउटा आफूले एउटा बनाएको छ त्यो नै माथि यसो ल्याएर चाहिँ त्यो माथि मन राख्नुपर्छ हो यो। त्यसो कारणले यो उदाहरण भयो है। त्यसैले गर्दाखेरि यहाँ चित्त कुशल आलम्बनमा बारम्बार राखी आलम्बन आकारलाई पालन पोषण गर्नुलाई भनिन्छ भने त्यो अब ध्यान भन्दाखेरि त्यसको लक्ष्य भनेको भन्दाखेरि अब यदि यस्तो राख्यो भनेदेखि त्यसको फाइदा के हुन्छ, त्यसको उद्देश्य के हो, त्योबाट चाहिँ सिद्ध गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि लक्ष्य भनेको अनादिकालदेखि स्वयं आफू मनको वशमा पर्यो भनेर आफू स्वयं अहिलेसम्म राम्रोसँग हेर्नु त अनादिकालदेखि, अब अनादिकालदेखि भन्दाखेरि अब अर्को जन्म पुनर्जन्म जस्तो केही थाहा नभयो भने यही जन्ममा हेर्नु न, यसै जन्ममा चाहिँ हाम्रो मन चाहिँ कहाँ गइरहेछ? कहिले कहिले रागको पछाडि जान्छ, कहिले कहिले रिसको पछाडि जान्छ, कहिले कहिले मोहको अज्ञानताको पछाडि जान्छ, कहिले कहिले ईर्ष्याको पछाडि जान्छ, कहिले कहिले डहको पछाडि जान्छ। त्यसले गर्दाखेरि हाम्रो मनलाई स्वतन्त्र कहिले पनि छैन। सदैव या त राग, या त ईर्ष्या, या त डह, या त रिस, त्यसको पछाडि मात्रै गएको हुन्छ र उनीहरूले चाहिँ हाम्रो मनलाई अनि ऊ के अरे चलाउँदै बसिरहेको छ। त्यसो कारणले गर्दाखेरि हाम्रो मनलाई अनि के अरे आफ्नो मनलाई आफू स्वयंले अनि वशमा ल्याउनको लागि चाहिँ ध्यानमा बस्नुपर्छ भन्ने त्यो। मन क्लेशको अधीनमा परेर आफूमा अधिकारविहीन भई राग द्वेषको वशमा परे भनेर अघि भने जस्तै मन चाहिँ क्लेशको अनि अधीनमा, क्लेशको वशमा परे चाहिँ हामी क्लेश अब भनौँ मोह, रिस, राग तिनीहरूको एउटा के भनौँ दास जस्तो भएर बसिरहेको छ, उहाँहरूले चलाउँदैछ। हो, त्यसो कारणले यहाँ वशमा परे, त्यसबाट अशुभ कर्म सञ्चय गरी यस्ता दुःख कष्टहरू भोगिसकेका र भोग्दै आइरहेका छन् भनेर आफू स्वयंले सोच्नु न, विचार गर्नु। आफू यसो बस्ने बेलामा राग आउने बेलामा त्यो रागको सोचद्वारा चाहिँ के गर्छ, त्यसको पछि फल के आउँदो रहेछ। कसैप्रति रिस उठ्ने बेलामा रिस उठ्दाखेरि आफ्नो मनलाई कसरी अशान्त पर्दो रहेछ, त्यो अशान्तद्वारा रिस एकदमै बढेर क्रोध त्यस्तो हुने बेलामा चाहिँ अरूले हान्ने त्यस्तो गरेर हानि पुर्याउने त्यसो कस्तो गर्दो रहेछ, त्यो गर्यो भने अन्तिममा अनि फल कस्तो आउँदो रहेछ, त्यो फलद्वारा चाहिँ के अनि भोग्नुपर्ने रहेछ, त्यो सबै यसो गरेर आफूले विचार मनभित्रै हेरेर चाहिँ विचार गर्यो भने थाहा हुने कुरा हो। त्यस्तो गाह्रो पनि होइन यो है। त्यसले गर्दाखेरि अशुभ कर्म सञ्चय गरी भन्दाखेरि नराम्रो काम गर्छ भनेको, नराम्रो काम गर्यो भने दुःख पाउने त्यो निश्चय हो, स्वाभाविक हो। त्यसले गर्दाखेरि दुःख कष्टहरू भोगिसकेका र भोग्दै आइरहेका छन्। तसर्थ यदि दुःख चाहिँदैन भने आफ्नो चित्तमा एक स्वतन्त्र पाउनु पर्ने भएकोले भनेर, यदि अब दुःख त्यस्तो केही चाहिँदैन भनेदेखि अब आफू स्वयं के हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। हामी भन्छ नि त, म त एकदमै खुसी छु, स्वतन्त्र हो, जहाँ गयो भने आफ्नै खुसी हो, जे गऱ्यो भने आफ्नै खुसी हो भन्छ नि त। त्यसो कारणले स्वतन्त्र छ भनेदेखि खुसी हुन्छ, स्वतन्त्र छैन भनेदेखि त्यहाँ केही न केही खोट हुन्छ, दोष हुन्छ। त्यसो कारणले अब स्वतन्त्र कहाँबाट पाउने हो त भन्दाखेरि रिस, राग, ईर्ष्या, मोह तिनीहरूलाई छोडेर त्यहाँबाट स्वतन्त्र पाउने हो है। हो धेरै स्वतन्त्र पाउनु पर्ने भएकोले त्यसको लागि ध्यान साधना वा अभ्यास पालना अति नै महत्त्वपूर्ण रहेको छ भनेर। यदि शान्त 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 भने के हो त, स्वतन्त्र पाउने हो रिस रागहरूबाट। रिस रागहरूबाट स्वतन्त्र पायो भने शान्त हुन्छ। त्यसो कारणले यदि परम शान्ति चाहिन्छ भनेदेखि अनि त्योहरूलाई त्याग्नको लागि ध्यान साधना गर्नुपर्ने एकदमै महत्त्वपूर्ण हो भने त्यो ध्यानको अभ्यास गर्दा साधनाको मर्म बुझ्नु अति आवश्यक पर्दछ। त्यस ध्यानमा थरी थरीका हुन्छन्। अब ध्यान गर्ने बेलामा पनि ध्यानमा विभिन्न प्रकारको ध्यानहरू हुन्छन्, जस्तै कि अब विचार भावना। विचार भावना भन्दाखेरि पहिला विचार भावना र स्थाप्य भावना दुई हुन्छन्। अब ध्यानहरू सबै समेट्दाखेरि त्यो दुईमा एउटा चाहिँ स्थाप्य भावना, एउटा चाहिँ विचार भावना। अब स्थाप्य भावना भन्नाले ध्यानको विषय कुशल आलम्बनमा आफ्नो चित्तलाई एकाग्र गरी त्यसैमा मन राखिरहनुलाई भनिन्छ भनेर। स्थाप्य भावना भन्दाखेरि आफ्नो अनि मन चाहिँ एउटा कुशलको विषयमाथि ठक्क मन यसरी राखेर बस्ने त्यो, जस्तो कि आफ्नो मनलाई यादले स्मरणले अनि त्यो जुन आलम्बन कुशलको विषय जुन छ त्यसलाई समातेर यसरी बस्ने हो। जस्तै कि मैले यो फोनलाई नचलाइकन यो यसरी समातेर बस्छ नि त, हो त्यही जस्तो मनले अनि मन चाहिँ कुशलको अनि आलम्बनमाथि राखेर विषयमाथि राखेर यसरी त्यो विषयलाई चाहिँ समातेर राख्ने हो, मन कतै नपठाएर। यदि मैले यो यसरी समातेर नबसेर यसलाई छोडिदियो भनेदेखि के हुन्छ त, यो तल झर्छ। त्यही जसो गरेर सम्प्रज्ञानको शक्तिले आफ्नो मन कुशलको विषयमाथि यसरी राखेर समातेर बस्नुपर्छ। यदि त्यो मनले अनि त्यो विषयमाथि राख्न छोड्यो भनेदेखि आलम्बन हराउँछ, त्यही हो। त्यसो कारणले गर्दाखेरि स्थाप्य भावना भन्दाखेरि मन एक विषयमाथि ठक्क राख्ने त्यो हो। अब त्यसपछि विचार भावना। विचार भावना भन्दाखेरि के हो त? मन चाहिँ त्यो कुशल त्यो विषयमाथि राखेर तर पनि त्यो विषयको वास्तविकता के रहेछ, त्यसको यथार्थ के रहेछ, त्यसको स्वभाव के रहेछ भनेर एउटा मनले फेरि परीक्षण गर्ने हो, त्यसले चाहिँ विचार भावना भन्छ। जस्तै उदाहरण राख्यो भने मैले यो हातले समात्यो, यो हातले समात्यो, तर पनि मैले यो फोन चाहिँ कुन फोन होला, यसको गुणहरू के के छ होला, यो कतिको साइज छ होला भनेर जुन परीक्षण गर्छ नि त, हो त्यही जस्तो गरेर मन अनि एउटा कुशलको माथि जस्तै कि बुद्धको प्रतिमाको माथि राखेको छ भनेदेखि मन एउटा त्यो सम्प्रज्ञान चाहिँ त्यो माथि के अरे स्मरणको मन जुन शक्ति छ त्यो माथि राखेर अनि बुद्धको मूर्तिको माथि के छ, त्यसपछि बिचमा आँखा कस्तो छ, त्यसमा चाहिँ नाक, ओठ, कान, घाँटी कसरी बस्नुभएछ, हात कसरी बस्नुभएछ भनेर एउटा विश्लेषण गर्छ नि त, हो त्यसले भनिन्छ अनि विचार भावना, विचार गर्ने, विश्लेषण, अवलोकन गर्ने हो त्यो। त्यसले गर्दाखेरि स्थाप्य भावना र अनि विचार भावना भनेर दुई हामीले बुझ्नुपर्छ है हो यो। त्यसपछि विचार भावना भन्नाले ध्यानको कुशल आलम्बनलाई नहटाई भनेर राखेछ नि त। ध्यानको कुशल मन जुन कुशलको माथि राखेछ त्यसमै राख्नुपर्छ, त्यो हटाउनु हुँदैन। त्यसमै राखेर त्यसको विषयमा चाहिँ अनि के रहेछ, त्यसको स्वरूप के रहेछ, त्यसको यथार्थ के रहेछ भनेर त्यसलाई अनि परीक्षण गर्ने। त्यो परीक्षण गर्दै गर्दै मन अनि त्यो माथि एकदमै त्योसँग एकदमै नजिक पार्नु हो, त्यसले चाहिँ अनि के भन्नुहुन्छ भन्दाखेरि विचार भावना भनेर भनिन्छ। चेकोम जोकोम, चेकोम भन्छ त्यसलाई। पढ्नु र निरन्तर अभ्यास गर्नुलाई भनिन्छ। ती दुईलाई समथ विपश्यना ध्यान पनि भन्ने गरिन्छ भनेर। अब ती दुईलाई समथ विपश्यना भन्दाखेरि यो विपश्यना भन्दाखेरि पहिला समाधि हुनुपर्छ। समाधि छैन भनेदेखि विपश्यना अनि के अरे सोरी समथ प्राप्त हुन सक्दैन। 9 प्रकारको समाधिहरू छन्, तिङिजी गु हो, त्योहरू सबै यसरी बढ्दै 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 गएर अन्तिममा चाहिँ लुसिम सिन्जङ देवास भनेर शरीर पनि एकदमै बादलको त्यो ऊ हुन्छ नि त, के अरे बादल जस्तो एकदमै के अरे हल्का है त्यस्तो महसुस हुने। अनि सेम सिन्जङ भन्दाखेरि मन पनि जुन आलम्बनमाथि जति घन्टा अनि ध्यानमा बस्छु भनेर सोचेको जस्तै बस्न सक्ने त्यस्तो एउटा क्षमता प्राप्त भयो भनेदेखि बल्ल के हुन्छ भन्दाखेरि अनि क्षमता प्राप्त हुन्छ। त्यो नहुन्जेलसम्म क्षमता प्राप्त भएको छैन। अब क्षमता प्राप्त भएन भनेदेखि त्यो माथि विपश्यना हुने छैन, आउने छैन। त्यसको कारणले हामी आजकल म विपश्यनाको ध्यान गर्छु भन्छ। अब यो बौद्ध धर्म सम्बन्धी है, फेरि बौद्ध धर्म सम्बन्धी म विपश्यनाको ध्यान साधना गर्छु भन्दाखेरि विपश्यनाको ध्यान हुनको लागि अगाडि समथको ध्यान चाहिन्छ, त्यसको गुण प्राप्त हुनुपर्छ, ज्ञान। समथको ज्ञान प्राप्त हुनको लागि 9 प्रकारको समाधिको ज्ञान त्यो प्राप्त हुनुपर्छ। त्यो नभइन्जेलसम्म चाहिँ अनि समथ प्राप्त हुने छैन। समथ प्राप्त भएन भनेदेखि विपश्यना प्राप्त हुने छैन हो त्यो। त्यसको कारणले गर्दाखेरि विपश्यना त्यो विपश्यना ध्यान पनि भन्ने गरिन्छ। अब समथ र विपश्यनाको विषयमा चाहिँ समथको विषयमा 9 प्रकारको जुन समाधि त्यो हुन्छ त्यसको विषयमा म माथि के अरे पछि अर्को हप्तातिर भन्छु, अहिले नजाऊँ। या त्यहाँसम्म चाहिँ के भयो भन्दाखेरि ध्यान साधनाको संक्षिप्त परिचय भन्ने यो भयो। अब त्यसपछि प्रश्न नम्बर 21 मा बुद्धको जीवनीसँग जोडेर गरिएको ध्यानको अभ्यास के के होला भने अब बुद्ध स्वयंले कसरी गर्नुभएछ, के गर्नुभएछ भन्दाखेरि शास्त्र प्रवचित भएको लीलाले त्रिअधि शिक्षाहरूमध्ये सर्वप्रथम अधिशील शिक्षाको अभ्यास गर्नुभएको थियो भनेर भगवान बुद्ध निरज के अरे छोदे नम्दा ठुङ भनेर त्यसमा चाहिँ उहाँ स्वयंले अनि केश काटेर प्रव्रजित हुने बेलामा चाहिँ उहाँले शील पालना गरेको, त्यो पनि अधिशील शिक्षा पालना गरेको, त्यसको कारणले शील शिक्षाको अभ्यास गर्नुभयो रे। त्यसपछि उहाँले 6 वर्ष कठोर तपस्याको लीला आदि लीलाले भन्दाखेरि 6 वर्षसम्म उहाँले कठोर तप बस्नुभयो, त्यसले चाहिँ अधि समाधि शिक्षाको पालना गर्नुभयो भनेर समाधि शिक्षा। अब समाधि शिक्षा पछि के आउँछ, बल्ल समथ आउँछ। त्यसको कारणले यहाँ त्यसपछि बुद्धत्व प्राप्तिको लीलाको समयमा बोधिवृक्ष मुनि भनेर बोधगयाको बोधिवृक्ष मुनि प्रत्यक्ष अनात्मा सम्बन्धी भनेर समथा है। अनात्मा सम्बन्धी समथा भन्दाखेरि त्यसको कुशलको आलम्बन के भयो त? अनात्मा यानि कि शून्यता भयो। त्यो शून्यता आलम्बनमा राखेर विषय चाहिँ विषयमा राखेर त्यसमाथि अनि के आयो भन्दाखेरि समथा प्राप्त भयो है। त्यो समथाद्वारा चाहिँ अनि के भयो भन्दाखेरि विपश्यना, त्यो मन जुन शून्यताको माथि जुन राखेको छ, शून्यताको माथि अनि मन राख्दै अनि अर्को एउटा मनले चाहिँ यो कस्तो रहेछ भनेर अवलोकन परीक्षण गर्दै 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 गरेर शिला सुङडेकी तिङिजिन भनेर समथा विपश्यना युग्नद भनेर अभेद रूपको अनि एउटा समाधि भन्ने हुन्छ। त्यो समाधिको अनि के भयो भन्दाखेरि अधिप्रज्ञा शिक्षाको अभ्यासमा पारङ्गत हुनुभयो भनेर त्यसले चाहिँ अनि तेस्रो शिक्षा प्रज्ञा शिक्षा चाहिँ प्राप्त भयो। त्यो प्राप्त भएर अनि बुद्धत्व प्राप्त गर्नु भइसकेको जस्तै भनेर उहाँले यसरी गर्नुभयो। त्यही जसो गरेर चाहिँ एउटा भनाइमा के छ त भन्दाखेरि मुन्जुन तेम्बे नमदर जेन्जुक दुजे न्यामलेन भनेर हामी बौद्ध अनुयायीहरूले पनि विगतका गुरुको जीवनी भनेर विगतका गुरुहरूको जीवनी हेरेर चाहिँ अनि अहिले अनुयायीहरूले के गर्नुपर्छ भन्दाखेरि जेन्जुक दुजे न्यामले अनुयायी विनयजनका अभ्यास भनेर उहाँहरूलाई अनि उसमा राखेर चाहिँ के अरे उहाँहरूलाई त्यसमा एक्जाम्पलमा राखेर चाहिँ अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँहरू जसै गर्नुपर्छ भन्ने त्यो है। अभ्यास भने जस्तै पहिला अनात्मा दर्शन संयुक्त मोक्ष प्राप्तिको जिज्ञासाका साथ त्रिरत्नमा हृदयबाट शरण लिनु इच्छा भई शरणगमनको भावना मूल आधारमा राखी बौद्ध धर्मका त्रिअधि शिक्षामध्ये भनेर चाहिँ अब विनयजनहरू हामी अनुयायीहरूले के गर्नुपर्छ, बौद्धहरूले के गर्नुपर्छ भन्दाखेरि पहिला अनात्म दर्शन संयुक्त मोक्ष प्राप्तिको जिज्ञासाका साथ भनेर मुक्ति अथवा संसार त्याग्छु भनेर त्यस्तो एउटा सोचद्वारा चाहिँ के गर्नुपर्छ भन्दाखेरि मूल आधारमा राख्नुपर्ने चाहिँ अनि शरणगमन हो। त्यसको कारणले शरणगमनको भावना ध्यान साधना राम्ररीसँग गर्नुपर्छ भन्ने त्यो। अब शरणगमनको ध्यान साधना प्राय त्यो अनि विचार भावनामा जान्छ त्यो राखी बौद्ध धर्मका त्रि अधि शिक्षामध्ये पहिला शील शिक्षा अर्थात् सात प्रतिमोक्ष गोत्रमध्ये उपासक आदि कुनैको दीक्षा लिएर पाप त्याग्नु र कुशल कर्मको अभ्यास कर्मफल सम्बन्धी धर्मको पालना गरेर मन क्लेशको वशमा परी शरीर र वचनद्वारा हुने पापबाट निवर्तन अनि गरिने भनेर अब हामी अनुयायीहरूले के गर्नुपर्छ, उहाँहरूलाई हेरेर चाहिँ अनि हामीले पनि अब मोक्ष मुक्ति प्राप्त गर्नुपर्ने रहेछ भनेर त्यो जिज्ञासा अनुसार सबभन्दा पहिला अनि शरणगमन चाहिँ हुनुपर्छ भन्ने थियो। त्यो शरणगमनद्वारा चाहिँ अनि कसरी हामीले ध्यान भनौँ अभ्यास गर्नुपर्छ भन्दाखेरि चतुशतकमा आर्य नागार्जुनको प्रिय अनि एउटा चेला आर्य देव भन्नुहुन्छ फापला, उहाँले लेख्नुभएको चतुशतक भन्ने एउटा छ, सिजब उमा सिजब है हो। त्यसमा चाहिँ उहाँले के भन्नुभएछ भन्दाखेरि सोनम मेम्ब थाङबोर दोक फर्तु दाने दोकबर चाहिँ थामर तासिङ कुन दोकबा त्यसै तिनी खेबा हिन्स भनेर सोनम मेम्बर थाङबोर दोक भनेर सर्वप्रथम हामीले क्लेशको जरादेखि कट्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि उदाहरणमा चाहिँ जस्तै कि हाम्रै घरकै छेउबाट घरकै एउटा भित्तामा यसरी टाँसेर चाहिँ एउटा रुख, ठुलो रुख एउटा, अब त्यसले चाहिँ हामीले भविष्यमा गएर कि न के नोक्सान दिन्छ कि भन्ने त्यस्तो सोच छ भनेदेखि त्यसले जरादेखि काटेर फाल्नुपर्छ नि त। त्यो जरादेखि काटेर फाल्नको लागि चाहिँ तुरुन्तै जरा काट्न गयो भनेदेखि त्यो रुख चाहिँ एकदमै ठुलो भएको कारणले यता पनि ढल्न सक्छ, उता पनि ढल्न सक्छ। त्यसको कारणले यता ढल्यो भनेदेखि घरलाई नोक्सान हुन्छ। त्यसैले अब के गर्नुपर्छ भन्दाखेरि अब एकदमै राम्रो तरिकाले त्यसलाई काट्न सक्नुपर्छ। त्यसैले सबभन्दा पहिला त्यसको हाँगाहरू सबै काटेर चाहिँ त्यसलाई एकदमै ठाडो है बनाउनुपर्छ।
त्यो हाँगाहरू सबै काटिसकेपछि अनि त्यसलाई डोरी राखेर अनि यताउता तानेर चाहिँ बल्ल अब मुनिबाट काट्यो भनेदेखि हामीले जहाँ तान पनि तान्न सजिलो हुन्छ नि त। त्यसले गर्दाखेरि घरलाई पनि नोक्सान हुँदैन, त्यो पनि जरादेखि काट्न सक्छ। त्यसो कारणले हामी अनुयायीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्लेश काट्नको लागि चाहिँ सबभन्दा पहिला क्लेशबाट आउने चाहिँ के हो त भन्दाखेरि राम्रो नराम्रो कर्मको काम गर्छ नि त हामीले। त्यसो कारणले त्यो कर्मको पाप कर्महरू काट्नुपर्छ अथवा त्याग्नुपर्छ भन्ने त्यो सोनम मेम्बर थाम्बोर्तो सर्वप्रथम अनि पाप कर्महरू त्याग्नुपर्छ भन्ने त्यो। त्यसपछि दोस्रोमा फार्दो दाग्ने दोबर छेस भने दोस्रोमा चाहिँ अनि शून्यता अनि त्यो के अरे शून्यता होइन सरी आत्मग्रह त्यो चाहिँ अज्ञानता त्यो चाहिँ काट्नुपर्छ भन्ने त्यो। त्यसपछि समाधि शिक्षा अर्थात् नौ चित्त स्थिति क्रमै रूपले अभ्यास गरेर मन निमग्न एवं औद्धत्यका दोष रहित आलम्बनमा चित्त एकाग्रताको ध्यान अभ्यास गरी मनका प्रत्यक्ष दोष हटाउने भन्थ्यो। अब दोस्रोमा अघि चाहिँ के हो त पाप कर्म नगर्नु भन्दाखेरि शीलमा राम्ररीसँग बस्नु भन्ने त्यो हो शील शिक्षामा। त्यसपछि दोस्रोमा चाहिँ त्यहाँबाट आउने अनि के अरे अज्ञानता भनौँ क्लेश त्यो चाहिँ काट्नुपर्ने भएको कारणले त्यो काट्नको लागि के गर्नुपर्छ भन्दाखेरि समाधा चाहिन्छ। त्यसो कारणले समाधिको अनि अभ्यास चाहिन्छ। त्यसैले दोस्रो के हो त समाधि शिक्षाको पालना गर्नुपर्छ भन्ने त्यो। निमग्न एवं औद्धत्य भन्छ नि त। निमग्न भन्दाखेरि यसो मन कहिले कहिले हामी निन्दाएको छ कि ध्यान बसेको छ त्यसमा धेरै हामी झुकिन्छ है। यसो बस्दाखेरि मन त कतै गएको छैन तर पनि ध्यानमा बसेको जस्तो, तर के पछि सोचेको खै म त कहाँ हरायो थाहै भएन भन्छ नि त। त्यतिखेर कहिले कहिले के हुन्छ भन्दाखेरि आफू स्वयं या त निदाएको हुन्छ या त कुनै अर्कै विषयमा टोलाएर यसो बसेको हुन्छ, हो त्यसले भनिन्छ निमग्न। औद्धत्य भन्दाखेरि अनि मन एकदमै चलाक भएको, मन एउटा उसमा विषयमा राखेको छ तर यसको विषयमा नसोचेर चाहिँ ल अहिले म यो ध्यानको समय सकेपछि म कहाँ जाउँ, को साथीले बोलाउँ, अब कहाँ खाजा खान कहाँ जाउँ भनेर एउटा कुरा खेलिरहेको हुन्छ नि त मनमा, हो त्यसलाई औद्धत्य भन्छ। त्यो दुई चाहिँ के हो त मन ध्यान बस्नको लागि सबभन्दा ठुलो दोष दुईटा चाहिँ यो दुईटा चाहिँ हो। त्यसो कारणले अब समाधिद्वारा चाहिँ त्यो दुईलाई हटाउनु पर्छ भन्ने थियो। ल सो आज यहीँ राख्छु। अन्तिमको परिणाममा जम्बे पाउ छिद्र खेम्बा कुन्जु साङ्पो याङ तेसुन्तो तेता कुङ्गी चे सोदालो गेवा देदा थम्जे रब्दोङो त्यसम सेबे गेवा थम्जे जे ngwa काङला छोतो nga pa ten दासिन केवे चावा साङ्पो चुची रब्दोङो वारकी लसो।